सुरु थियो।
हामीलाई गर्नु न, हाम्रो साथीहरू
सुरु भयो।
टाइम छ त यी मान्छेले आएको थियो।
होइन, हाम्रो साथीहरू हो उहाँहरू। अब यहाँ बस्नुको लागि अब
बुटोलबाट नजिकै छेउमा बेलबास भन्ने ठाउँको भित्रपट्टि एउटा गाउँ बस्तीमा, दलित बस्तीमा यहाँ दुईजना जापानिज नागरिकहरू लगायत अन्य नेपाली दुईजना नागरिकहरू मिलेर चारजना मिलेर धर्म परिवर्तन गराउँदै घर घरमा घर टोल दैलो कार्यक्रम गरिरहेको बेलामा हिन्दू जागरण नेपालका साथी सदस्यहरू हामी जम्मा भएर यिनीहरूलाई घेरेर लगभग प्रहरीलाई बोलाएका छौँ। प्रहरीहरू पनि एकछिनमा अब केही बेरमा आउँदै हुनुहुन्छ। उहाँहरू आइसकेपछि धर्म परिवर्तनकारीहरू यिनीहरू हाम्रो सनातनी धर्मलाई, हाम्रो देवी देवताहरूलाई शैतान भन्ने, शैतानको घर भन्ने यस्ता तत्त्वहरूलाई प्रहरीको जिम्मा लगाउने हामी तयारीमा लागिरहेका छौँ। हिन्दू जागरणका सम्पूर्ण मित्रहरू जम्मा हुनुभएका सबैलाई धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै गरेर प्रहरीहरू पनि आइसक्नु भएको छ। अब केही बेरमा हामीहरू उहाँहरूलाई जिम्मा लगाउने काम गरिरहेका छौँ। यिनीहरूले प्रत्येक घरमा बसेर बच्चाहरूलाई ललाइ फकाई तपाईँहरू हाम्रो यो मान्नुहोस्, यस्तो गर्नुहोस्, हामी तपाईँहरूलाई स्कुल पढाइदिन्छौँ, कपडा दिन्छौँ, मजा दिन्छौँ, कपडा दिन्छौँ, सर्ट प्यान्टहरू किनिदिन्छौँ, यस्ता कुराहरू, मिठा मिठा खुवाउने कुराहरू र चर्चमा आएर प्रे गर्नुहोस् भनेर फकाउने कामहरू गरिरहेको अवस्थामा हामी हिन्दू जागरणका साथीहरूले यिनीहरूलाई समात्न सफल भएका छौँ। आज प्रहरीहरू अब केही बेरमा आएर उहाँहरूलाई बुझाउने कार्यक्रम पनि रहेको छ।
छैन कि साथीको हो, मलाई पुऱ्याउन आएको, उहाँ कामले त्यो जानुभएको छ, अहिले लिन आउनुहुन्छ। त्यसले अर्कैको हो कि मेरो होइन।
सरले भिडियो अपलोड गर्नु भने ट्याग गर्नु होला है, केदार भुसाल भनेर फेसबुकमा।
ल ल धर्म परिवर्तनकारीहरूलाई नियन्त्रणमा लिँदै प्रहरीहरू र पब्लिकहरूले सबै वाच गरिरहेको अवस्था। यस्ता धर्म परिवर्तनकारीहरूलाई पक्रिनुपर्छ र यिनीहरूले गतिविधि गर्न दिनु हुँदैन भनेर सबै पब्लिकहरू पनि जागिरहेको अवस्था हुनुहुन्छ। प्रहरीले लिएर अब पत्रकार सम्मेलन गरेर उहाँहरूलाई सार्वजनिक गर्ने र प्रहरी नियन्त्रणमा लिएर उहाँहरूमाथि मुद्दा कसुर अब के नियम अनुसार हामी अगाडि बढ्ने भनेर प्रहरीहरूसँग सल्लाह भइसकेको छ। अब हिन्दू जागरण रूपन्देहीले उहाँहरूलाई नियन्त्रणमा लिइसकेको छ र उहाँहरूको स्कुटी एउटा गाडी रहेको छ, यो नम्बर पनि नभएको र यो विदेशबाटै आयातित गरे जस्तो किसिमको छ। यसलाई पनि नियन्त्रणमा लिएर गाडीभित्र राख्ने योजना रहेको छ। त्यस्तै गरेर परिवर्तनकारीहरूलाई नियन्त्रणमा लिएको छ प्रहरीले। पब्लिकहरूले पनि साथ दिइरहनु भएको छ। यहाँ बुटोलबाट नजिकै रहेको झलुङ्गे पुल भन्ने शान्ति नगर झलुङ्गे पुल मा रहेको यो ठाउँमा त्यो गाडीलाई पनि स्कुटीलाई पनि नियन्त्रण गरिएको छ र प्रहरीको जिम्मा लगाउने काम भइरहेको छ। यहाँ स्कुटीमा स्कुटर पनि नियन्त्रणमा लिएका छौँ। धर्म परिवर्तन कार्यले प्रयोग गर्ने यो मोटर बाइक रहेको छ। पब्लिकहरूको साथ र सहयोगले हामी यसलाई पनि नियन्त्रण लिइरहेका छौँ। दुईजना जापानिज नागरिकहरू र दुईजना नेपाली नागरिकहरूले यो परिवर्तन गराउने, धर्म परिवर्तन गराउँदै हिँड्ने तत्त्वहरूलाई प्रहरीको नियन्त्रणमा लगाएर हामीहरू ले बुझाइरहेका छौँ। र स्कुटी यो बाइक पनि रहेको छ। उहाँहरूको साधनहरू, उहाँहरूसँग रहेको डकुमेन्टहरू, पासपोर्टहरू पनि नियन्त्रणमा लिएको छ। यी सबै कामहरू भइरहेको छ।